तपाईँलाई मैले अनुरोध गरेँ, हामी एकजना मात्रै छैनौँ, हामी 60 लाख दलित छौँ। 60 लाख दलितको हामीहरू एउटै छ कुरो बुझ्नुहोस्। हामीले न्याय पाउनुपर्छ, स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ। हामीलाई कसैले बनाएको होइन।
अदालतले त्यो घटनालाई पीडितलाई न्याय मिलोस् र दोषीलाई आजीवन कारावास होस् भन्ने हामी सम्पूर्ण दलितहरूको माग छ।
हामीलाई
र भोलि अब 1 गते त्यसको न्याय के हुँदैछ भन्ने कुरा हामी दाङदेखि पनि हामी त्यहाँ पुग्दैछौँ। र
हुनुहुन्छ भन्दा भन्दा पनि पहिले कुरा अबको सम्मानित अदालतले एक त तपाईँको योभन्दा अगाडिको फैसलामा नै त्यो वडा अध्यक्षलाई धरोटीमा किन रिहा गर्यो र उसको आमालाई किन ढौटीमा रिहा गर्यो, हैन? अब त्यो गर्दाखेरि त अब पनि फैसला भने केही कमी कमजोरी हुने हो कि हामी दलितमाथि
साँच्चै के भन्दा अहिलेको राजनीति मात्रै नभएर योभन्दा 2007 सालको राजनीतिमा पनि घर पोत्नेको, जमिन जोत्नेका हरेक कुराहरूमा आन्दोलनमा चाहिँ दलित नै अगाडि, दलितले नै चाहिँ ल्याउन पर्ने, तर मर्दा दलित नै कुकुर सर मर्ने अवस्था भएको राजनीतिकै पहलमा हामीहरू नारा जुलुस लगाउने अगाडि हुन्छौँ।
हत्या गर्छ भनेपछि अब तपाईँहरूले आफै बुझ्नुहोस् कि हामी दलितहरूलाई हेर्ने नजर र हामी दलितहरूलाई पाउने न्याय र अन्याय के रहेछ त? तपाईँहरूले आफै भन्नुहोस् न त।
दर्शकवृन्द, यहाँ दर्शकवृन्द, 21औं शताब्दीलाई शर्मसार गराउने रुकुमको सोती घटना, जहाँ चाहिँ नवराज विक लगायत उनका 6 जना साथीहरूले अकालमै ज्यान गुमाउनु पर्यो। कारण थियो अन्तर्जातीय प्रेम। र त्यो घटना जसरी घटाइयो र त्यो घटना घटिसकेपछि विभिन्न अध्ययन प्रतिवेदनहरू सार्वजनिक भए र ती सार्वजनिक भएका प्रतिवेदनहरूले स्पष्ट रूपमा त्यो जातीय विभेदकै कारणले घटेको घटना भनेर किटानी भइसकेको छ। र जो नवराज विक लगायत उनका साथीहरूलाई एउटा चाहिँ जघन्य रूपमा चाहिँ पाशविक तरिकाले हत्या गर्ने ती व्यक्तिहरू विरुद्धमा चाहिँ अहिले अदालतमा मुद्दा चलिरहेको छ। सुर्खेतको उच्च अदालतबाट यही असोजको 1 गते नवराज विकको घटनाको फैसला हुँदैछ र त्यो घटनाले नेपालको राजनैतिक मात्र होइन कि सामाजिक क्षेत्र पनि एउटा ठुलो तरङ्ग ल्याइ पुर्याएको छ। त्यो तरङ्ग हो अहिले सिङ्गो नेपालको र 60 लाखभन्दा बढी दलितहरूको नजर अहिले चाहिँ रुकुममा घटेको त्यो सोती नरसंहारको फैसलामा टिकेको छ। के कस्तो फैसला आउँछ, पीडकले मुक्ति पाउने हो कि उन्मुक्ति पाउने हो कि पीडितले न्याय पाउने होइन कि भन्ने आशंका सर्वत्र छाएको छ। र यसै सन्दर्भमा दाङ जिल्लामा पनि चरणबद्ध रूपमा चाहिँ नवराज विक लगायतका जो सो घटनामा परेर ज्यान गुमाउनु पर्यो उहाँहरूको न्यायका लागि दाङ जिल्ला होइन कि नेपालैभरि चाहिँ आन्दोलन सुरु भयो र त्यसले एउटा चाहिँ जातपात उन्मूलनसम्मको चाहिँ मागहरू राखेर अहिले दलित आन्दोलन देशैभरि चर्किरहेको छ। र लकडाउनको अवधिमा मात्रै नेपालभरि करिब दर्जन जति दलित मान्छेहरूले अथवा दलित समुदायका व्यक्तिहरूले अकालमै ज्यान गुमाउनु परेको तथ्यहरू सार्वजनिक हुँदैछ। यसै विषयमा 1 गते असोजको 1 गते सुर्खेत जाउँ, नवराज विकलाई न्याय दिलाउँ, कुनै पनि हालतमा पीडितले उन्मुक्ति पाउनु हुँदैन भनेर देशैभरि क्याम्पेनिङ चलिरहेको छ। सोसियल साइट्स अहिले चाहिँ सुर्खेतलाई चाहिँ टार्गेट गरेर एउटा चाहिँ भनौँ न सुर्खेत जाने अभियानमा अहिले देशैभरिका अभियानकर्मीहरू हुनुहुन्छ। हामी दाङबाट बोलिरहेका छौँ। नमस्कार, म विष्णु कुमार देवकोटा। यसै विषयमा सुर्खेत जानको लागि तमतयार अवस्थामा रहेका दङ्गाली दलित अधिकार कर्मीहरूले मात्रै उहाँहरूको परिचय पुग्दैन। वास्तवमा उहाँहरू मानव अधिकार कर्मी हो, दलित समुदायलाई प्रतिनिधित्व गर्दै सो सुर्खेतमा चाहिँ जो उच्च अदालतबाट असोजको 1 गते फैसलाको लागि चाहिँ उहाँहरू त्यहाँ जाँदै हुनुहुन्छ। यस विषयमा चाहिँ परियार सेवा समाजका केन्द्रीय सदस्य केशव परियारजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यसै गरी दलित अधिकार कर्मीज्यूहरू निर्मला विक,
धन्यवाद, नमस्कार।
यसै गरी दलित अधिकार कर्मी लीला विक।
नमस्कार।
म प्रसङ्ग सुरु गर्न चाहन्छु निर्मलाजीबाट। निर्मलाजी, वास्तवमै रुकुमको सोतीको घटना के जातीयकै कारणले भएको थियो त?
वास्तवमा यो रुकुमको जुन घटना घटिएको थियो यो अमानवीय, एकदमै मानिसले यसरी मारेर नदीमा फ्याँकिएको थियो। एकदमै यो निन्दनीय घटना छ। यो घटनालाई सर्वोच्च अदालतले जुन 1 गते फैसला गर्दैछ, उच्च अदालतले त्यो घटनालाई पीडितलाई न्याय मिलोस् र दोषीलाई आजीवन कारावास होस् भन्ने हामी सम्पूर्ण दलितहरूको माग छ। र भोलि अब 1 गते त्यसको न्याय के हुँदैछ भन्ने कुरा हामी दाङदेखि पनि हामी त्यहाँ पुग्दैछौँ र न्यायको पक्षमा हामी लडिरहेका छौँ र हामीले न्याय पाउनुपर्छ। जुन अन्याय भएको छ त्यो पीडित पक्षलाई र हामी त्यो ठाउँमा जान हामी तयार भएका छौँ।
भनेपछि तपाईँहरूलाई नेपालको न्याय व्यवस्थाले होइन, किनभने अहिलेसम्म हेर्दाखेरि चाहिँ एकजना दलित पनि न्यायाधीश भएको सम्भवतः छैन होला, मतलब न्यायपालिकामा दलित समुदायका मान्छेहरूको प्रतिनिधित्व कम छ, छैन भने पनि भयो, शून्य भने पनि भयो। भने यो अवस्थामा दलित समुदायले आत्मसम्मानपूर्ण हामीले न्याय पायौँ भन्न सक्ने निर्णय आउला जस्तो लाग्छ
अब विगतका दिनलाई र अहिलेको दिन, अहिलेको घटनालाई हेर्ने हो भने दलितहरूले कुनै पनि न्याय पाएको आजसम्म मैले महसुस गरेको छैन। जुन दलितहरू कुकुर मरेको सरह, पशु मरेको सरह त्यसरी मारेर नदीमा फालिएको छ। दलितहरूलाई एकदमै मानिस जस्तो भएर पनि उहाँहरूलाई बाँच्न अधिकार पनि दिएको छैन। किनभने हाम्रा दलितहरू कुनै पनि ठाउँमा प्रमुख प्रतिनिधित्व सम्मानजनक पदमा हाम्रा दलितहरू पुग्नु भएको छैन। प्रदेशमा हेर्नुहोस्, कुनै पनि प्रदेशमा छन त हुनुहुन्छ, कोही देखाउने दाँत कोही चपाउने दाँत भनेको जस्तै अब ठाउँमा एक प्रतिनिधि गराएर राख्नुभएको छ।
तपाईँहरूलाई? मैले भन्न खोजेँ, सिधा सिधा जवाब दिनुहोस्। 1 गते हुने फैसलाले नवराज विक उसको परिवारलाई, जो नवराज विक सहित यसलाई चाहिँ सांस्कृतिक शहीदको रूपमा चाहिँ अहिले देशले लिइराखेको छ, उहाँहरूले चाहिँ न्याय पाउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अहिलेको न्यायालयले अब हामी सम्पूर्ण देशवासीहरू सम्पूर्ण लागिरहेका छौँ, दलित अधिकार कर्मीहरू, उहाँहरूले न्याय पाउनुहुन्छ भनेर हामी न्यायका ढोकाहरू ढकढकाइरहेका छौँ र यो न्याय अब फैसला हुन बाँकी छ। अब फैसला हुँदा अब न्यायालयले राम्रो उहाँहरूलाई सम्मानजनक, आत्मसम्मानजनक फैसला गर्नुहोला भन्ने आशामा छौँ।
तपाईँहरू आशामा हुनुहुन्छ तर ढुक्क हुने अवस्था छैन।
ढुक्क हुने अवस्था छैन, चाहिँ आशामा चाहिँ बसिरहेका छौँ र हेर्न बाँकी छ अब के हुन्छ भन्ने कुराहरू, र हामी त्यहाँ पनि पुग्दैछौँ अब त्यो ठाउँमा।
केशवजी, तपाईँ परिवार सेवा समाजको केन्द्रीय सदस्य, यसै गरी विभिन्न दलित नेटवर्कहरूमा चाहिँ प्रमुख पदहरूमा हुनुहुन्छ, एउटा चाहिँ दलित अधिकार कर्मीको रूपमा चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ पनि सुर्खेत पुग्दै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ?
हजुर, अब किन जाँदै हुनुहुन्छ भन्दा भन्दा पनि पहिले कुरा अबको सम्मानित अदालतले एक त तपाईँको योभन्दा अगाडिको फैसलामा नै त्यो वडा अध्यक्षलाई धरोटीमा किन रिहा गर्यो र उसको आमालाई किन डहटीमा रिहा गर्यो, होइन? अब त्यो गर्दाखेरि त अब पनि फैसला भने के कमी कमजोरी हुने हो कि हामी दलितमाथि, होइन? बुझ्न त सबैले बुझेको छ नि त, सबैले देखेकै कुरा हो। एउटा जनावरलाई मारेको जस्तो स्थितिमा जातिको कुरा लिएरै, होइन, त्यो बच्चाहरूलाई नदीमा फालेर ज्यान गुमाउन पर्ने भयो। त्यसको प्रमुख त्यो वडा अध्यक्ष धरोटीमा छुट्छ भनेपछि के न्याय भयो त?
त्यस्तो केशवजी, भिडले भने जस्तो, सुन्नुहोस्, भिडले भने जस्तो, 60 लाख दलितले भने जस्तो, अथवा चाहिँ छुवाछुत विरुद्ध, चाहे त्यो दलित होस् चाहे गैर दलित होस्, जसले चाहिँ समतामूलक समाजको निर्माण चाहन्छ, बिना दोषी प्रमाण त अदालतले चाहिँ तपाईँहरूले भने जस्तै सबैलाई थुन्ने भन्ने त हुँदैन नि त।
यस्तो हुन्छ नि त। अदालतको फैसला, सम्मानित अदालतको फैसलामा हामी मान्छौँ, तर सम्मानित अदालतले पनि नि त्यो बुझ्न पर्यो नि त, वास्तविक घटना के कारणले घट्यो, किन घट्यो, के का लागि घट्यो। त्यहाँ त जातिको कुरा उठेको छ र एउटा दलितले गैर दलितसँग माया प्रेम गर्ने सवालमा योभन्दा अगाडि पनि तपाईँलाई मैले इन्टरभ्यू दिएको थिएँ, यही नै भनेको थिएँ, माया गर्ने सवालमा कसैको ज्यानै लिउने त कुरा होइन नि त। उनीहरूलाई त पक्रेर लिएर कानुन थियो, प्रशासन थियो, कानुन प्रशासनलाई लगाएर जिम्मा लगाउन सक्थे।
भनेपछि त्यो सुषमा मल्लको परिवारले अथवा सुषमा मल्लका तर्फका मान्छेहरूले चाहिँ त्यति बेला नै कानुन हातमा लिइसकेका थिए भनेर तपाईँले भन्न खोज्नु भएको।
हो, मेरो भने नै त्यही हो कि त्यति बेला नै उनीहरूले कानुन एउटा वडा अध्यक्ष जागिस्तानी तहको सरकारै भनौँ न उसलाई जिम्मेवारी व्यक्तिले नै नेतृत्व गरेर त्यो 6-6 जनाको ज्यान जानी गरेर विशेषमा हत्या गर्छ भनेपछि अब तपाईँहरूले आफै बुझ्नुहोस् कि हामी दलितहरूलाई हेर्ने नजर र हामी दलितहरूलाई पाउने न्याय र अन्याय के रहेछ त? तपाईँले आफै भन्नुहोस् न त।
दर्शकवृन्द, यहाँ वडा अध्यक्षलाई धरौटीमा यसै गरी सुषमा मल्लको चाहिँ आमालाई पनि धरौटीमा चाहिँ छोडिएको छ र यसका यसको विपक्षमा चाहिँ के छ भन्दाखेरि दलित अधिकार कर्मीहरूले सुर्खेतको उच्च अदालतमा चाहिँ मुद्दा हाल्नु भएको छ र त्यसको फैसला चाहिँ असोजको 1 गते आउँदैछ। सो म लीलाजीतर्फ जान चाहन्छु। लीलाजी, जस्तो अहिले चाहिँ वर्तमान नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार छ, त्यहाँ चाहिँ अपराधीहरूलाई अथवा चाहिँ सो घटनामा मुछिएकाहरूलाई चाहिँ बचाउनको लागि जनार्दन शर्माले चाहिँ संसदमा पनि बोल्नुभयो भन्ने कुराहरू छ भने यी सबै राजनैतिक प्रभावकै कारणले गर्दाखेरि भोलि बिहान चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हुने हो कि नवराजको घटना, के लाग्छ तपाईँहरूलाई?
अत्यन्त महत्त्वपूर्ण कुरा निकाल्नु भएको छ। साँच्चै के भन्दा अहिलेको राजनीति मात्रै नभएर योभन्दा 2007 सालको राजनीतिमा पनि घर पोत्नेको, जमिन जोत्नेका हरेक कुराहरूमा आन्दोलनमा चाहिँ दलित नै अगाडि, दलितले नै चाहिँ ल्याउन पर्ने, तर मर्दा दलित नै कुकुर सर मर्ने अवस्था भएको। राजनीतिकै पहलमा हामीहरू नारा जुलुस लगाउनेमा अगाडि हुन्छौँ, तर तपाईँको पोस्टकै आधारमा हेर्दा राजनीतिमा सांसद कतिजना छ त? हरेक ठाउँमा पार्टीकै तपाईँको पार्टीकै प्रमुखमा कतिजना छ? त्यसरी तपाईँको एउटा दलितमा पनि तपाईँको अहिले वडा अध्यक्ष भनेर चाहिँ किन दिइन्न? तपाईँको दलित महिला चाहिँ सदस्य भनेर राज्यले किन पठाउँछ? के वडा अध्यक्ष हुने हैसियत हाम्रो छैन त? हामीलाई चाहिँ दलित महिला चाहिँ सदस्य भनेर चाहिँ हामीलाई राखिन्छ कि? त्यसरी राखेकै कारणले राजनीतिकै कारण पनि त्यसमा हुनसक्छ। जहाँसम्म राजनीतिकै कारण हुँदैन थियो भने किन सोम चाहिँ उसलाई के भन्छ भने नवराजलाई मार्दा र नवराजलाई चाहिँ भुलाउने महिला आयो आयो नवराज आयो एउटा डुमा आयो भनेर चाहिँ सारा मान्छेहरूलाई गुहारेर चाहिँ त्यहाँ एकदमसँग द्वन्द्व मचाएर मारेर खोलामा बगाउने महिला त चाहिँ सबैभन्दा मेन तपाईँको सुरागी महिला नै तपाईँको केटीको आमा होइन र? आज त्यो चाहिँ किन उठ्यो? ऊ चाहिँ किन निस्क्यो त? ऊ किन बाहिर निस्क्यो? 1 लाख धरौटी तिर्ने पैसा भएन भनेर चाहिँ उसले कति दिन त्यसले चाहिँ उसले चाहिँ नाटक गरेर ऊ भित्र बस्यो। के त्यो साँच्चै यथार्थ कुरा हो त? भनेपछि राजनीतिले त जहाँ सुकी जस्तो सुकी भए पनि राजनीतिमा मान्छेहरूले राजनीति गर्छन्, राजनीतिको पक्षमा हाम्रा मान्छेहरू कम छन्। तपाईँले अघि नै भन्नुभएको थियो युट्युबमा, साँच्चै कि भन्दा दलितबाट तपाईँको न्यायाधीशहरू छन् कि छैनन् भन्ने कुराहरू गर्नुभएको थियो। मैले अहिले थापादेखि एकजना न्यायाधीशको मलाई थाहा छ दलितमा, तपाईँको बागचन नेपाली भन्ने हुनुहुन्छ, बागचन नेपाली हुनुहुन्छ न्यायाधीशको, मैले उहाँलाई चिन्छु। सायद सयौँजना न्यायाधीशको अगाडि एकजना न्यायाधीशको के लाग्छ? केही लाग्छ? लाग्दैन नि त। तपाईँको सांसद भवनमा जानुहोस्, सांसद भवनमा तपाईँको 600 जना 500 जना तपाईँ गैर दलित हुनुहुन्छ भने 100 जना दलित हुनुहुन्छ। 100 जना दलित बोलेको 500 जनामा तपाईँको के सफलता हुन सक्छ?
भनेपछि अहिलेको वर्तमान नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार दलितको पक्षमा छैन अथवा दलितको होइन भन्न खोज्नु भएको हो?
हो, हाम्रो पक्षमा छैन। यति हाम्रो पक्षमा हुन्थ्यो भने मानव भएर मानव अधिकारमा हामी बाँच्न किन सकिनौँ त? हामी एउटा महिला भएर आज राष्ट्रपतिसम्म भएर महिलाहरू बसेका छन्। हामी आज त्यही महिला तपाईँको त्यो बाहुन महिला भएर राष्ट्रपति भएको सायद त्यति क्षमता हामीसँग पनि छ। हामी दलित त्यति क्षमता भएको भए आज त्यो ठाउँमा हामी पुग्न किन सक्दैनौँ त? हो, हामी दलित भएको कारणले पनि पछाडि परेका छौँ। राजनीति यहाँनिर छ। हामीले जति सुगी हामीहरूले काम गरे तापनि, हामीलाई जति सुगी आन्दोलनमा हामीले आफ्ना जिउ ज्यान हामीले गुमाए तापनि हामीलाई सकारात्मक नजरले हामीहरूलाई गैर दलितले हेर्नुहुन्न, सरकारले नियम बनाउँदैन। यति सरकारले नियम बनाए पनि एउटा हातमा लड्डु एउटा हातमा लट्ठी, के साँच्चै के भन्दा सरकारले बनाउने नियम यही हो?
भनेपछि नेपालका 77वटै जिल्लाका अधिकार कर्मीहरूको अथवा भनौँ 3 करोड नेपालीको नजर अहिले चाहिँ उच्च अदालतमाथि छ र उच्च अदालतले के फैसला गर्छ भनेर चाहिँ सोसियल साइट्सहरूमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ कि असोजको 1 गते सुर्खेत जाउँ भन्ने एउटा क्याम्पेनिङ पनि चलिरहेछ। त्यसैलाई अथवा त्यसैको प्रभावमा परेर तपाईँहरू पनि सुर्खेतमा चाहिँ चासो लिएर चाहिँ जाँदै हुनुहुन्छ, एउटा अभियानको भनौँ नेतृत्व गर्दा तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ। भनेपछि के आह्वान गर्नुहुन्छ? तपाईँहरूको नेटवर्किङ चाहिँ अल नेपालबाट चाहिँ धेरै मान्छेहरू जाँदै हुनुहुन्छ कि अथवा दाङबाट तपाईँहरू मात्र जाँदै हुनुहुन्छ?
हामीहरूले सुने अनुसारले धेरै ठाउँबाट काठमाडौँबाट पनि हिँडिसक्नु भएको छ साथीहरू। हामीहरू योभन्दा अगाडि पनि जाँदाखेरि हाम्रो त्यो ठाउँमा जाँदाखेरि हामी सुर्खेतमा सिल भएको कारणले गर्दाखेरि फर्केका थियौँ र अहिले चाहिँ हामीहरूलाई एकदम आत्मैदेखि जान किन लागेको हो भने जुन महिलाले घटना, आमाले घटना घटायो त्यो आमा चाहिँ छुटिसक्यो भनेपछि वडा अध्यक्ष हरेक मान्छेहरू छुटिरहेका छन् कि साँच्चै भन्दा त्यहाँको अदालतले कसरी न्याय दिन्छ? एउटा दलित, एउटा के भन्छन् पछाडि परेका हरेक क्षेत्रबाट हामीहरूलाई तपाईँहरूलाई उद्धार गर्छौँ भन्ने मान्छेहरूले आज हामीलाई जानी जानिन ढुङ्गाले कुटी कुटिन मारेर त्यो अदालतले हामी पछि कसरी फैसला गर्दैछ, त्यो अदालतसँग हामीसँग प्रश्न पनि हामीले गर्नेछौँ। केही साथीहरूलाई हरेक ठाउँबाट जाँदै हुनुहुन्छ। म दलित सेवा सङ्घको अध्यक्ष पनि हो, म जिल्ला भूमि अधिकार मञ्चको अध्यक्ष पनि हो र म अहिले चाहिँ तपाईँको नेपाल दलित मुक्ति अभियान भनेर हामीले देशभरिको एउटा संस्थाहरू गठन गरेका छौँ। त्यो संस्थाको पनि म उपसमिति उपाध्यक्ष उपसचिव भएको कारणले गर्दाखेरि पनि म त्यहाँ एकदमसँग मलाई त्यहाँ जान भित्रैदेखि लागेको छ। त्यसै र अब जस्तो हाम्रो परिवारसँगको हाम्रो दाई हुनुहुन्छ केशव दाई, त्यहाँ गएर हामीले गर्ने त केही पनि होइन, त्यही पनि हामीले कस्तो पक्षमा हाम्रो भइरहेछ त, हामीले न्याय पाउने त्यो अदालतले
लीलाजी, यो प्रश्न म चाहिँ तिनैजनालाई सोध्न चाहन्छु। यदि तपाईँहरूले सोचेको तरिकाले फैसला भएन भने के गर्नुहुन्छ?
हामीले सोचेको अनुसारले फैसला भएन भने हामीले त अघि नै तपाईँले भन्नुभयो नि त, तपाईँको नेपाल कम्युनिस्ट सरकारले तपाईँहरूलाई कतिको न्याय दिएको छ भनेर तपाईँले अघि नै भन्नुभएको होइन। हामीले औँलो उठाउँछौँ सिङ्गो राज्य अदालत राजनीति गर्ने मेन मेन पोस्टमा बसेका नेताहरू के हामीसँग केही छैन?
भनेपछि एक प्रकारले भन्ने हो भने चाहिँ अब दलित आन्दोलन चाहिँ उत्कर्षमा पुग्छ र यसपटकको आन्दोलनले चाहिँ फेरि भावी सन्ततिले आन्दोलन नगर्ने गरिकन चाहिँ फैसला गर्छ भन्न खोज्नुभयो।
भाइ तपाईँलाई मैले अनुरोध गरेँ, हामी एकजना मात्रै छैनौँ, हामी 60 लाख दलित छौँ। 60 लाख दलितको हाम्रो एउटै छ कुरो बुझ्नुहोस्। हामीले न्याय पाउनुपर्छ, स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ। हामीलाई कसैले बनाएको होइन, हामीलाई भगवानको घरबाट हामी चाहिँ दलित भनेर आएको होइन, हामीलाई ठुला बडा मान्छेले कामको आधारमा हामीलाई बनाएको। हामी चाहिँ जहाँ पाए त्यहीँ हामी कुकुर मरेको सरह हामी मर्न चाहँदैनौँ। 60 लाख।
लीलाजी, मैले यहाँलाई यहाँनिर रोकेँ। अब म निर्मलाजीतर्फ जान चाहन्छु। निर्मलाजी, तपाईँहरूले अथवा दलित सेन्टिमेन्ट छ नि एउटा, त्यो सेन्टिमेन्टले सोचे अनुसार चाहिँ फैसला आएन भनेपछि आन्दोलनको क्रम चाहिँ जारी नै रहन्छ कि अथवा चाहिँ तपाईँहरू फेरि लुते कुकुर जसरी फर्किनुहुन्छ?
हामी त्यो जुन चौरझारी रुकुम पश्चिमको घटनालाई लिएर अहिले विश्वव्यापी देश राष्ट्रियसम्म यो मुद्दालाई एकदमै सबै दलितहरू लाग्नु भएको छ, 60 लाख दलितहरू र विभिन्न जिल्लाबाट पनि त्यहाँ सहभागी हुनलाई हिजोदेखि साथीहरू हिँडिसक्नु भएको छ। र त्यो घटनालाई अब हामी भोलि 1 गते गएर त्यहाँ बुझ्नेछौँ र उहाँको फैसला कस्तो हुनेछ र त्यो फैसला अनुसार हामी त्यहाँ सुन्नेछौँ। उहाँका न्यायाधीशहरू, उहाँका अग्रज व्यक्तिहरूलाई पनि हामी भेट्नेछौँ र हामी
भनेपछि त्यो उच्च अदालतको फैसलाले तपाईँहरूको आन्दोलनलाई दिशानिर्देश गर्नेछ।
हजुर त्यसको आन्दोलनले हाम्रो दिशा निर्देशन गर्नेछ। र या यो त्यहाँ बहानामा हाम्रा मधेसमा पनि धेरै दलितहरू मारिएका छन्। क्वारेन्टाइनमा बसेका दलितहरू पनि तर्पी तर्पी मरेका छन्। मना सार्कीहरू जस्ता व्यक्तिहरू सदस्य, वडा सदस्यहरूले पनि धारो छोएको न्युमा मारिएको छ, चुलो छोएको न्युमा मनवीर सुनारलाई पनि मारिएको छ। त्यसरी विभिन्न जिल्लामा मान्छेहरू कसरी मारिएका छन्, चुलो छोएको न्युमा, कुवा छोएको न्युमा, सार्वजनिक स्थानमा क्रियापुत्री बस्न नपाएको ठाउँमा लखटिएका छन् दलितहरूलाई।
यही प्रश्न मैले चाहिँ केशवजीतर्फ राख्न चाहेँ। केशवजी, जस्तो तपाईँहरूले सोचे अनुसारको फैसला भएन, किन कानुन त तपाईँहरूको हातमा छैन, निर्णय तपाईँहरूले गर्ने पनि होइन, तपाईँहरूले दबाब दिने मात्रै हो। भने तपाईँहरूले सोचे अनुसार फैसला भएन भने के गर्नुहुन्छ?
पहिलो कुरा त विष्णुजी, यो मेरो बोली होइन कि 60 लाख दलितको बोली हो। अब हामीले बुझ्ने छौँ कि कानुन वास्तवमा सबको लागि बराबर छ कि छैन, कि गैर दलितको लागि मात्रै कानुन बन्या र दलितको लागि कानुन नबनेको हो। अबको यो 1 गतेको फैसलाले पर्छ होइन। अब पनि दलितले न्याय पाइन, यो रुकुम घटनाबाट यिनी पीडितहरूले न्याय पाइनन् भनेपछि यो मेरो बोली मात्रै होइन, 60 लाख दलितको बोली हो। हामी छातीमा गोली खान पनि तयार छौँ,
भनेपछि या मृत्यु या मुक्ति।
या मृत्यु या मुक्ति।
ओके, म अब तपाईँहरूको थोरै 30-30 सेकेन्डमा बोलिदिनु होला, हामीसँग समय एकदमै कम छ। आह्वान के गर्नुहुन्छ सिङ्गो नेपाललाई?
अब हामीले जुन सूर्खेत जाँदैछौँ यथार्थ कुरा हामीले त्यही नै बुझ्नेछौँ र हामीले के भन्न चाहन्छौँ भने 60 लाख जनता हामी दलितहरू छौँ, हरेक कुराहरूमा हामी मरेका छौँ। अब हामी पटक पटक मर्दैनौँ। यति फैसला हाम्रोले न्याय पाएनौँ, हाम्रा पीडितहरू पनि अझै पनि पीडित भएर चाहिँ उहाँ आउनुहुन्छ भने प्रत्येक अदालतले खबरदारी गर्नेछौँ र सिङ्गो सरकारलाई हामीले खबरदारी गर्नेछौँ।
सो निर्मलाजी, के छ जस्तो आह्वान के गर्नुहुन्छ सिङ्गो नेपाललाई?
सिङ्गो नेपाललाई हामी दलितले, सिङ्गो यो राष्ट्रियका दलित छौँ हामी, जति पनि 60 लाख दलितहरूको एउटै मात्रै आवाज छ कि हामीले जब हामी न्याय पाउनौँ, त्यसका लागि हामी न्याय पाएनौँ भने सिङ्गो दलित एकजुट भएर हामी अगाडि बढ्नेछौँ र खबरदारी गर्नेछौँ भन्ने भन्दछु म।
केशवजी, तपाईँले के आह्वान गर्नुहुन्छ?
मैले त सर्वप्रथम दलितलाई मात्रै भन्न नभएर गैर दलितलाई पनि आह्वान गर्छु कि यदि तपाईँहरूमा मानवता छ र तपाईँहरूमा पनि दलित गैर दलित नछुट्याएर यिनीहरू मानव हन्, मानवता अनुसार बाँच्न पाउनुपर्छ, मानवता अनुसार नेपालको कानुनले हेर्नपर्छ र यो आन्दोलन दलितको मात्र नभएर यो सम्पूर्ण दलित गैर दलितले हामीलाई साथ दिनुहोस् र हामीले यो उच्च अदालत सुर्खेतको निर्णयपछि अब हाम्रै यो पीडित पक्षको निर्णय भयो र पीडितहरूले न्याय पाए र जो गल्ती गर्नेले कानुनबाट पुरै सजाय, आजीवन सजाय पाएनन् भनेपछि पत्रकार महोदय, देशमा अर्को युद्ध यो उत्पन्न हुन्छ। हामी 60 लाख दलित अब चुप लाएर बस्नेवाला छैनौँ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो भिडियो मार्फत देखिसक्नुभयो सिङ्गो 77वटै जिल्लाको भोइस अहिले दाङ जिल्लाका दलित अधिकार कर्मीहरूले बोल्नु भएको छ। तसर्थ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा छौँ र नयाँ कानुन बनिरहेको छ र सिङ्गो 60 लाख दलित समुदायको सम्मान हुने गरिकन चाहिँ फैसला आउँछ भन्ने कुरामा हामी पनि विश्वस्त हुँदै सम्पूर्ण सबैलाई हाम्रो भिडियो हेर्ने व्यक्तिहरूलाई चाहिँ यो घटनामा ऐक्यबद्धता जनाउनको लागि कमेन्ट, सेयर, लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै सुर्खेत घेराउको लागि चाहिँ असोज 1 गते तपाईँहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ भन्ने आशाका साथमा क्यामेरामा जीवन ओलीसँगै म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।